हजुर जाउँ।
जय मसीह, जय मसीह।
के अरे कागको बिचमा अब बकुल्ला भने जस्तै। अनि यो पकाएको चाहिँ 1-2 घन्टा हुन लागिसक्यो। अनि योदेखि सुरुदेखि अन्त्यसम्म खाने चाहिँ उहीँ हुनुहुन्छ। Hello, welcome back to my channel guys. आज चाहिँ हामी अल्पाइन फरेस्ट जाँदैछौँ। अनि त्यहाँ चाहिँ स्लाइडिङहरू छ अरे, खेल्ने कुराहरू छ अरे, अनि त्यो हामी खेल्नेछौँ। अनि आज चाहिँ एकदमै जाडो मौसम परेको छ, पानी परेको दिन चाहिँ घुम्न जाने प्लान भयो। अनि यहाँ चाहिँ झरेर खतरा भएको छ है त, यहाँ म तपाईँहरूलाई देखाउँछु। रातभरि पानी परेर चाहिँ यस्तो खतरा खतरा यस्तो भएको छ होइन। घुम्न हामी जाँदैछौँ गाइज। हामी चाहिँ अब निस्किसकेका छौँ अनि 7-Elevenमा जान्छौँ, किनभने हाम्रो तेल सिद्धिएको छ। जाउँ।
भ्लग सुरु यहीँबाट। घरबाटै होला।
घरबाटै। अब गाइज हामी चाहिँ लाग्छौँ, हाम्रो दिन सुरु भयो। छौँ हाम्रो डेस्टिनेसनमा।
के भन्नुहुन्छ अरे भाउजूले?
भाउजू चाहिँ अब यो दाइले चाहिँ एकदम स्पिड कुदाइरहनु हुन्छ आज गाडी। अनि त्यो उहाँले चाहिँ के भन्नुहुन्छ, आमा यहाँ गाह्रो भएको छ भने थाहा छैन छ्या भाइ भनेर भन्नुहुन्छ भाउजूले चाहिँ दाइले।
अर्काको क्यारिकेचर गरेर।
हेरो राजाको दरबार।
गाइज अहिले चाहिँ हामी यहाँ अल्पाइन फरेस्टमा आइसकेका छौँ। कोन फरेस्ट भनेर हाल्ने थियौँ हामीले, अनि हामी यहाँ आइपुगिसकेका छौँ। अनि सुनिल दाई, अब बहिनी आउँदैछ, कस्तो लागिरहेछ तिमीलाई?
राम्रो लागिरह। आज बल्ल स्लाइड खेल्न आएको।
आज स्लाइड खेल्न आएको होइन?
मलाई लाग्छ कि यो वाला भिडियो सधैँ फेमस हुन्छ।
हो?
अथवा 1 मिलियन सब्सक्राइबर पाउँछ।
ओ ल भाइ, भाइको 1 मिलियन आयो भने म लड्डु दिन्छु भाइलाई।
सुभाष अङ्कलले गोल्डन प्ले बटन पाउनुहुन्छ।
यस। अब हामी अगाडि बढ्दैछौँ। अब यहाँ ब्रदरहरूको टिकटहरू लिँदै हुनुहुन्छ। ए ल, गाडी लक गर्यो?
थाहा छैन मलाई, चाबी तपाईँसँगै हो नि।
यस, जाने हो बुढी, जाने हो। अब टिकट काउन्टरमा हामी जान्छौँ चेक इन गर्नलाई। अनि कोन फरेस्टको चाहिँ यहाँ यतातिर कोन फरेस्टको भनेर यहाँ यस्तो गरेछ। गाइज, तपाईँहरू चाहिँ सबभन्दा पहिला आइसकेपछि चाहिँ यहाँबाट टिकट काउन्टरमा आएर चाहिँ टिकटहरू चेक गर्नुपर्ने हुन्छ। तपाईँले खासमा चाहिँ अनलाइनबाट पे गरेर अनि उ गर्ने हो।
यसरी बाँध्ने नि भन्नुहोस्।
ए अँ, यसरी तपाईँहरूले चाहिँ यसरी बाँध्नुपर्छ। यिनीहरूले चाहिँ यस्तो ब्यान्ड दिन्छन्, अनि यो ब्यान्ड नलाइकन चाहिँ भित्र
टाइम पनि हुन्छ।
घडी टाइममा ब्यान्डमा टाइम पनि हुँदो रहेछ। अनि खोइ मेरोमा नि लगाइदिनु। यो चाहिँ हाम्रो टिकट, यही हो टिकट, सबै यही हेरेर हामीलाई।
एउटा टिकटलाई $28 पर्छ।
यस, टाइम प्राइस पनि एकदम इम्पोर्टेन्ट। ल जाउँ।
यहीँ आएर काट्न पनि मिल्छ, यहीँ
र अब टिकटहरू हामीले सब लिइसकेका छौँ। अब हामी द्रुत गतिमा अगाडि बढ्नेछौँ। अब हामी चाहिँ उकालो लाग्दैछौँ अब स्लाइडिङ खेल्नको लागि होइन। अनि हामीले पार्किङ गरेको ठाउँ चाहिँ यहाँबाट हेर्नुहुन्छ भनेदेखि यहाँ हामीले चाहिँ पार्किङ गरेको ठाउँ चाहिँ यो हो।
हामीले पार्किङ गरेको ठाउँ, यो चाहिँ हाम्रो गाडी। अनि यहाँ चाहिँ यस्तो ठाउँ छ है गाइज। अनि र अल्पाइन फरेस्ट आउँदै गर्दाखेरि चाहिँ मैले एउटा सब्सक्राइबर पनि बढाएको छु मेरो च्यानलमा। अनि तपाईँहरू सबैलाई एकदम धन्यवाद। मेरो भिडियो हेरिदिनुहुन्छ, भिडियो कहिले आउँछ भनेर भन्नुहुन्छ, अनि मलाई चाहिँ उत्साह मिल्छ अनि भिडियो बनाउनको लागि। धेरै धन्यवाद त्यसको लागि। यहाँ चाहिँ लाइन बस्नुपर्ने। सो अब चाहिँ हामी टोपी लाउँछौँ। त्यहाँ उ ल्याउ न बेबी।
के?
त्यो पन्जा थियो नि, पन्जा ल्याउनु।
पन्जा त लाउनु
पर्दैन, ल्याउ ल्याउ, चिसो हुन्छ। अब पन्जा पनि लाएर चाहिँ म यो टोपी लाउँछु, यहाँ जाडो हुन्छ नत्र।
उता डन्डीमा समात्ने हो चिठी।
अनै गरेर राखेँ किनभने।
How old is Yeah, how old is he? 11. Oh, he's not going on his own? No. Okay, he's going to go with you? Right, cool.
त्यहाँ स्लाइडिङ गर्न खेल्न जाँदाखेरि चाहिँ 8 वर्षभन्दा मुनिकालाई चाहिँ एक्लै खेल्न नदिने रहेछ, तर आफन्तसँग, प्यारेन्ट्ससँग चाहिँ खेल्न दिने रहेछ। साथै हामीलाई चाहिँ स्लाइडिङ गर्दाखेरिको डेन्जर रुटहरूको बारेमा त्यहाँको स्टाफहरूले इन्फर्मेसन दिनुभयो। त्यसपछि हामी स्लाइडिङ गर्नलाई स्केटिङ बोर्डमा चढ्यौँ। हामी चाहिँ अब बाहिर माथि जाँदैछौँ ट्र्याकमा। अनि अगाडिपट्टिको चाहिँ हेमन्त ब्रदर हुनुहुन्छ है। ए, म चाहिँ यस्तो जाडो भइरहेछ, अब जाडोमा यसरी बसिरहेको छु। पछाडि अरू आउँदै हुनुहुन्छ, हात हलाउँदै हुनुहुन्छ, हात हलाउँदै हुनुहुन्छ। अब जाँदैछु, हामी माथि पुग्नु लाग्यो। हेमन्त ब्रदर, यहाँ चाहिँ हेमन्त ब्रदर फेरि भयो एकचोटि। तपाईँहरूले ब्रेक चाहिँ यसरी समात्नु पर्ने हुन्छ। यो चाहिँ ब्रेक हो। अनि यसरी तलमाथि हुन्छ है। अब हामी माथि माथि जाँदैछौँ। मोड आउँदाखेरि चाहिँ ट्याक्क ब्रेक हान्नु पर्यो, अरू बेला त ए कुदाउने हो। ब्रेक। डर लाग्यो my lord. Brake लाऊ, ब्रेक लाऊ, ब्रेक लाऊ। हेमन्त ब्रदर। जाऊ भाइ जाऊ। ए, कुदाए हेमन्त ब्रदरले कुदाए। ब्रेक लाऊ, ब्रेक लाऊ। ब्रेक लाऊ, ब्रेक लाऊ, यस। मजा आयो, मजा आयो। ब्रेक लाउने ठाउँ आयो, यस। Slow down, slow slow. यहाँनिर आएपछि स्लो गर्नुपर्ने रहेछ। Slow slow slow.
अहिले चाहिँ हामी अब स्लाइडिङ खेलेर आइसक्यौँ अनि एकदम रमाइलो भयो। 3-4 स्लाइड खेल्यौँ अनि एकदम स्पिडमा मजाले यस्तो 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 घुमाउँदै घुमाउँदै आयो होइन, अनि रमाइलो भयो। अनि सबैजनाले इन्जोय गर्नुभयो होला होइन। कस्तो लाग्यो मिका तिमीलाई?
रमाइलो।
रमाइलो रमाइलो लाग्यो तपाईँलाई नि?
एकदम रमाइलो लाग्यो हौ। चढ्दैन चढ्दैन नचढ्ने।
बाबुलाई कस्तो लाग्यो? बाबुलाई सोध्नु न।
फुलन
खै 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 यहाँ समर,
हजुर राम्रो
तिमीलाई कस्तो लाग्यो?
डर लाग्यो,
लाग्यो।
डर लाग्यो?
लागेन।
लागेन?
आँखा चिम्मो कसले गरे, आँखा चिम्मो कसले गरे,
अनि
मलाई पहिला मलाई त्यस्तो ट्राई गरेको थिइनँ नि त, त्यही भयो।
त्यही भएर डर
तर
ए त्यही भएर
लाग्यो,
सबैमा फेमस भिडियो हो क्या यो, फेमस हो।
अँ हो।
त्यही भएर डराएको छैन भने क्या।
हजुर एक्लै जानु भए
अँ म एक्लै गएको नि।
किन डर लागेन? एक्लै जानु मिकान्टी एक्लै जानु, मिकान्टी जानु भएको थियो।
अह अँ लागेन नि, छैन, अह डराएको छैन नि।
म त आफै जान सक्दिनँ। ल ल हामी अब भेट्छौँ, ल बाई।
ल ल ल ल बाई।
ल बाई, ल बाबु, ल ल हुन्छ हुन्छ भाउजू, ल
ल ल अब हाम्रो गाडी उता छ, अब हामी यहीँ जान्छौँ। ब्रदरहरू पनि जाँदै हुनुहुन्छ।
ल bye bye.
Bye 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 bye.
ल नेक्स्ट टाइम भेटौँ है।
ल
हाम्रो आरएन जाने त्यहाँदेखि म गएर बेलुका हेर्छु, आरएन जाने कुरो मेरी नि त हामी आयो हुनु पऱ्यो त्यहाँ।
उहाँ चाहिँ हाम्रो न्यू सब्सक्राइबर हुनुहुन्छ अनि उहाँले हाम्रो भिडियो अब सबै चेक गर्नुहुन्छ उहाँले होइन। हामी चाहिँ अब छुट्छौँ यहाँ सबैजना, अनि हामी पनि अब घर जान्छौँ। 1 घन्टा आजको दिन एकदम रमाइलो भयो, एकदम आनन्द आयो।
त्यसरी पनि सही मजा आउँछ
त्यसरी सही मजा आउँदो रहेछ।
कसरी रे?
यस्तो हात समातेर क्या।
पछाडि पछाडि दुइटा हात समात्ने यहाँनिर यसो यसो गरेर पुरा खेल्दो रहेछ नि त तिनीहरू।
ए हो र,
एउटा केटीले खेले देखेको, अब म चाहिँ त्यस्तो रिस्क चाहिँ नलिउँ भनेर।
अनि त्यसमा गर्दाखेरि चाहिँ तपाईँको त्यो हात च्यापिने डर हुन्छ क्या। त्यो ब्रेक लिभरमा नसमाति तर होल्ड चाहिँ गर्ने, इमर्जेन्सी ब्रेक हान्नु पर्ने क्या।
म त उहाँ अब पुरै स्पिडमा खेल्ने हो, ब्रेक हान्दै नहाल्ने हो भन्न थालिहाल्नु हो। दाइले पनि अगाडिको त्यो सिस्टरले पनि त्यही गरौँ भनेर भन्नुभयो है। ल भनेर त पुरा स्पिडमा एक ठाउँमा पनि ब्रेक नहाने, एउटा ठाउँमा त झन्डै लडिनँ म त।
लड्छ नि त्यो, कस्तो त्यो यस्तो र यस्तो भएको ठाउँमा।
अँ पुरा
अनि त्यसमा आफूले त्यो जिउको मुभमेन्ट हाल्दै हाल्नुपर्छ क्या। जिउको मुभमेन्ट चाहिँ ट्याक्क करेक्ट राख्यो भने चाहिँ
कहाँ झन्डै झन्डै अलिकतिले भाइ, अलिकति पुरै हुत्तिसकेको थिएँ कि म त आधी नै।
म त दुई तिन ठाउँ त्यस्तो भएँ, म त दुई तिन ठाउँ हुत्याएको थिएँ त्यो, तर ब्यालेन्स बनाइहालेँ। Guys welcome back. अहिले चाहिँ हामी लुइस दिदीको घरमा छौँ अनि हामी यहाँ खाप्से बनाउन लागेको छौँ। हाम्रो दिदीले हामीलाई थुक्पा खुवाइसक्नु भयो, अब खाप्से बनाउँदैछौँ। खाप्से कि थाप्से के बनाउँदैछौँ? खाप्से बनाउँदैछौँ। अनि यहाँ बनाउनको लागि चाहिँ यहाँ हाम्रो एकदमै वेल ट्रेन व्यक्तिहरू चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ उहाँहरूले। अब म तपाईँहरूलाई देखाउँछु है त यहाँ ट्रेन व्यक्तिहरू, अनि यहाँ ट्रेन व्यक्तिहरू।
मैले चाहिँ
उहाँले चाहिँ हेरेर साथ दिइरहनु भएको छ, उहाँले परिश्रम गरेर। यता दिदी पनि यहाँ पुरा ज्यान लगाइरहनु भएको छ, उहाँले पुरै होल ज्यान लगाइरहनु भएको छ। अनि यहाँ डल्लो बनाउने चाहिँ यहाँ हुनुहुन्छ उहाँ हाम्रो स्विटी, एकदमै ऊ एकदमै अब यो खतरा भइरहेछ।
Moral support. I am moral support.
अब यहाँ यस्तो भइरहेछ भन्दाखेरि अब बाहिरपट्टि चाहिँ के भइरहेछ त केटाहरूको भनेर तपाईँहरूलाई चिन्ता लाग्यो हुनसक्छ। बाहिरतिर चाहिँ यहाँ यस्तो भइरहेछ। ए
म त उसको कुरा भइरहेको
यहाँ हाम्रो दुईजना जोडी ठ्याक्कै छुट्टिन्छ होइन होइन,
टुइनिङ
के अरे कागको बिचमा अब बकुल्ला भने जस्तै दुईजना सेता सेता।
आज जुम गरी गरी
हेर्नुहोस् उहीँ हो, उहाँ छोरीको आमा बन्दै हुनुहुन्छ, बधाई छ उहाँलाई। हिजो भर्खर मात्रै जेन्डर रिभिल भएको छ। यहाँ हाम्रो यस्तो यस्तो कुराहरू पनि रेडी भएको छ यहाँ।
यो चाहिँ सजिलाको फेभरेट हो।
यो एक्स एक्स भनेर त मात्रै सुनेको थिएँ। यहाँ सबजना हुनुहुन्छ एकदम। गाई यिनीहरूलाई डिस्टर्ब गर्नुहुन्न, यिनीहरू यहाँ गरिरहेछन्, यिनीहरूले पकाएर खानिदिरहेछन् अहिले, यहाँ डिस्टर्ब गर्नुहुन्न। यहाँ म यिनीहरूलाई डिस्टर्ब गर्न गइरहेको छु। ल यहाँ यो खाप्से बनाउनेहरूको कति वर्षको अनुभव छ सबै सोध्छु है त म यहाँ।
थुक्पा म।
यसरी बनाउने रहेछ है गाइजहरू। अब
मिलिहाल्छ।
त्यसरी गर्ने हो, त्यो पल्टाउने।
यो चाहिँ सङ्गत गुणाको फल भने यही हो क्या। ल देख्नु कति राम्रो कुराहरू सिकिन्छ। ल एट
निकाल्यो निकाल्यो, लगेर फ्राई गरेर देखाउन। उता तेल तातेको छ, निकाल्छ हल्का।
हालिहालेँ, एकैचोटि हालिदिउँ दिदी।
हालिहाल्नु। मलाई चाहिँ यहाँ भिडियो गर्नेको बाहनामा मलाई क्यामेरा रहेछ नि, खै अब कहाँ चाहिँ चक्कु चाहिँ कहाँ छ थाहा नै होइन।
कुन चिजमा पर्ने?
यो चक्कु हुन्छ, यो चक्कु
अँ हुन्छ होला।
अब त्यो त ठुलो हुन्छ नि, यस्तो नाइफ सानो चाहिँ ड्रम छ।
कहाँ छ? यो चक्कु हुन्छ, यो चक्कु भनेर त गाइज।
बाबा
यहाँ चक्कु कहाँ खोज्ने त मैले भन्दाखेरि चाहिँ ए यहाँ रहेछ नि त, यहाँ
कतिमा हेरौँ।
हेर त।
अब त्यति गऱ्यो भने
चक्कु दिइसकेँ मैले।
बिस्तारै माया गरेर राख्नुपर्छ।
अब हेरौँ हामी।
डर लाग्यो तिनीहरू
सबै चार्ज दिनु।
यहाँ चाहिँ सिकारहरू चाहिँ बढी भयो है। यहाँ मेरो भिडियोमा मैले पुरै टेक्निसियनहरू एकदमै राम्रो कुक भनेर भनिसकेँ, स्पेसलिस्ट भनिसकेँ।
एउटा होइन, तपाईँको बनाऊ म
अझ
ल यार, ट्रेनर एकदमै ए ट्रेनरले सिकाएको मैले सिकिसकेँ।
ओ तपाईँ सेवा गर्नु नि।
नै म दिदीलाई।
यो हो नि त पारा। लगभग यहाँ बनिसकेको छ।
ए ल ल भन्छ राख्ने।
अनि उतापट्टि तेल पनि तातिसकेको छ।
एउटा मान्छेलाई फेरि एकदम पर्फेक्ट साइज चाहिँदो रहेछ है फेरि।
तपाईँहरूको आफ्नै कल्चर अनुसारको परिकार होइन यो?
हो, हँस्न लाग्छ।
शेर्पाहरूको होइन र?
के हो यो? ए उहाँलाई यति पनि बनाउन आउँदैन रहेछ।
शेर्पा।
शेर्पा तामाङ भन्छ नि पूजाहरूमा, यही दशैंमा लोसारतिर
फेरि यो भिडियो हेरेर तपाईँलाई गाली आउला है, गाली के हो यो भनेर बहिष्कार गरौँ हामी।
नचाहिने।
जब त्यो आइडिया नदिने त्यसरी नगर्नेले नि गाली गर्ला।
It's just a trial भनेर।
तर पिठो चाहिँ एकदम मुलायम बनाउनु भएको छ, यहाँ सफ्ट सफ्ट छ होइन,
एकदमै सफ्ट।
नि रहेछ त्यस्तो। म काठमाडौँ बस्दाखेरि आइएल्स पढ्ने बेलामा आइएल्स पढ्न बाहनाबाट चाहिँ तल गएर टक्क त्यो अनि रोटी तरकारी खायो आयो।
देख्नुभयो नि। ल अर्पणको मम्मीलाई यो कुरा भनिदिनुपर्छ।
भनिदिनु
यहाँ यो भिडियोलाई कृपया रिजेक्ट गरिदिनु होला युट्युब।
मम्मीलाई सिधै यो भिडियो सेन्ड गरिदिनु।
म बदनाम हुन चाहन्न हो क्या।
यहाँ एकदम खतरा खतरा बनिसकेको छ।
ल मुस्किल भयो नि त यो त।
सबैले आफ्नो प्रकारको गोलो बनाएका छन् होइन, घुमाएका छन्। कोहीले कस्तो बनायो ल हेर, यो के बनायो होला त? के बनायो?
यो बनाएको
के बनाएको
मैले त बनाएन, मैले केही बनाएँ, मैले त काटेको मात्रै हो।
यस्तो? ल गाइज हाम्रो आइसकेको छ यहाँ खाप्से भन्ने कुरो। अब उहाँले हाल्दै हुनुहुन्छ, विशेष मेरो बुढीले।
ला त्यो त
होइन के हुँदैन, हात नचोप न तिमी, हात चोप्न लाग्यो क्या? आहा आहा ल ल भाउजूले खाप्से खाँदै हुनुहुन्छ यहाँ।
खाक्से हो, खाक्से।
खाक्से कि खाप्से?
खाप्से।
खाप्से खाप खोज्यौ न बुढी, बुढालाई चाहिँ छैन यार, के हो यो, माया गर्दैनौ क्या तिमीले मलाई?
खाप्से।
धेरै ओइली नदिनु खोजेको होला नि त।
भिडियो बनाएर केही त्यो हालेको सालेको केही छैन त्यसले।
यो खाप्से चाहिँ अघि नै पकाउन हालेको खाप्से हो। ओहो धुवाले त एकदम
Smoky flavor.
मिठो खाएको चाहिँ छैन।
मिठो
यो चिल्लो खाना बेलुका अलिक गाह्रो हुन्छ है, गाह्रो हुन्छ भनेको अप्ठ्यारो लाग्छ।
चिल्लो छ।
मिठो।
अनि डिप फ्राई
अब यसपछिको हाम्रो प्लान भनेको चाहिँ
पर्छ तिमी खाँदैनौ है।
यस्तो विधि छैन
मासु पोलेर खाने छ।
छ र त्यस्तो ओइली छैन है।
यहाँ सबजना गर्दैछौँ। घरबेटीले दिएन नि क्या हो खाप्से? मिठो मिठो।
त्यो उचालेर लैजान भाँडा खाली छ।
गाई खाप्सा बनाउँदाखेरि चाहिँ यस्तो फुलसा बनाइछ नि यहाँ हाम्रो बुढीले, एकदम राम्रो बनाइछ। यहाँ क्रिएटिभिटीको नाउँमा यहाँ जे पाए त्यही लराङ लुरुङ पारेर खाने यहाँ। यहाँ
ए यो त हो नि यस्तो।
बेलामा खाने झिर है यो चाहिँ दसैँ बेला खाने झिर। ओहो ल खतरा, ल है यो खतरा भएछ ल। यहाँ अरूहरू पनि छ।
अर्कोपट्टि कस्तो
सही है, रातो भएछ। ल यहाँ हाम्रो सबैले मिलेर बनाउँदै हुनुहुन्छ।
यो कसरी
त्यो अटोमेटिक आउँदैछ।
होइन।
अलिक सानो सानो काटेर
नाइटमा यहाँ सबजनाले यहाँ पोलेर खानेकुराहरू खाइरहेछन्।
यहाँ छ।
अब फर्सी र अलिकति बाँकी रहेको मासुहरू मात्र बाँकी छ,
साहिल भाइ तपाईँ होइन, साहिल भाइ तपाईँ
यो चाखेर मलाई भन।
फर्सिने बाँकी छ यता।
फर्सी बाँकी छ। अनि यो पकाएको चाहिँ 1-2 घन्टा हुन लागिसक्यो। अनि योदेखि सुरुदेखि अन्त्यसम्म खाने चाहिँ उहीँ हुनुहुन्छ। ल यहाँ दुईजनाको मात्रै प्लेट समातेर देखाएको छ, डिसाइड गर्नु कुन चाहिँ हो भनेर। ल होइन, उहाँ त बिचरा भर्खरै त्यो के स्याफाले के खाप्से खाप्से बनाएर ए खाप्से नाम नआएर उहाँले खाप्से बनाएर भर्खर आएर खाँदै हुनुहुन्छ। स्याफाले
दाइको छोरीको नाम सेफाली हो क्या?
पिस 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 बनाएर खाँदै हुनुहुन्छ। जुम गरेर देखाइदिएको छु मैले। ल यहाँ यस्तो रमाइलो भइरहेछ। यहाँ चाहिँ जाडो छ। अनिखेर म चाहिँ यहाँ पुरै ज्याकेट लाएर बसेको छु। अनि आजको दिन चाहिँ हामी एकदम रमाइलो भयो। हामी अल्पाइन फरेस्टतिर गयौँ। ओहो हल्ला भयो यहाँ, म भित्र गएर गर्छु। यिनीहरूले हल्ला गरे बढी गर्दैछ। जाडो छ क्या यहाँ एकदमै पुरै। आजको दिन चाहिँ एकदमै असल प्रकारले बितेको छ। अनि हामी 11:30 बजीदेखि अहिले रातिको बेलुकाको 7 बजीसम्म हामी यहाँ छौँ।
यो एडिटमा यो भिडियोमा धेरै 1 मिलियन लाइक्स आउँछ।
हो ल, यो चाहिँ सबै युट्युबर के अरे हाम्रो भ्युवरहरूमा चाहिँ छ। र भाइले भनेको चाहिँ पुग्यो भनेदेखि चाहिँ भाइले चाहिँ मैले के दिन्छु थाहा छ भाइ? म तिमीलाई के दिन्छु?
हजुरको गोल्डन प्ले बटन
ल म गोल्डन प्ले बटन तिमीलाई ल्याएर सबभन्दा पहिला खोल्न लगाउनु चाहिँ म तिमीलाई लगाउँछु, बुझ्यौ नि है?
हुन्छ।
यदि
अरू आफ्नो सब्सक्राइब गर्नु भन्दा सब्सक्राइब
भाइ तिमीले भनिदिनु पऱ्यो, यहाँ मेरो सब्सक्राइबरहरू मैले भने मान्दै मान्दैनन् कि।
भन्नु न। अनि हजुरको अनि सुभाषसँग हजुरको भिडियोमा त जिरो कमेन्ट छ रहेछ नि त।
हो, कमेन्ट पनि चाहियो होइन त?
कमेन्ट नि हामीलाई धेरै चाहियो। अनि
हामीलाई कमेन्ट पनि चाहियो, लाइक पनि चाहियो, सब्सक्राइबर पनि चाहियो, हो किन? अनिखेर चाहिएको छ। अनि त्यही नै हो, आजको दिन चाहिँ अब हामीले अब अन्त्य गर्छौँ र आशा छ तपाईँहरूलाई पनि रमाइलो भयो होला। धन्यवाद, बाई बाई।